एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
संविधानले भन्छ यो मुलुक बहुजातीय हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो, बहुलतायुक्त हो यो नेपाली समाज र नेपाल भनिसकेपछि त्यो अनुरूपको राज्य सरकार, अहिलेको वर्तमान ओली सरकार अगाडि नबढिरहेकोले त्यो बहिरो र कान नसुन्ने सरकार अनि आँखा नदेख्ने सरकारलाई हामीले चाहिँ सुनाउनलाई लागि आदिवासी जनजातिमाथि विभेद भयो है भनेर भन्नका खातिर हामी यहाँ जम्मा भएर।
चलिरहेको चाहिँ यो एक दिनको बिदा पनि हामी माथि कटौती गरेको छ, त्यो एकदम अन्याय भएको छ। त्यो कटौतीले के असर पर्छ भनेदेखि उहाँहरूले चाहिँ जो समुदायको लोसर हो त्यसलाई चाहिँ बिदा भन्दा पनि स्कुल चलिरहेको अवस्थामा हाम्रो बच्चाहरूको जाँच छुट्छ, अदालतमा मुद्दाहरू भयो भने त्यो चाहिँ हाम्रो कटौती हुन्छ। त्यस कारणले गर्दा हामीले यो चाहिँ एकदम विभेद भयो, हामीमाथि अन्याय भयो भनेर चाहिँ हामी उत्रेको हो।
धेरै भयो हामी यसरी आन्दोलन गरिरहेको बारम्बार है। हाम्रो चाहिँ अब यो चाडको चाहिँ हामीलाई छुट्टी पाउनु पर्यो भनेर बिदा हुनु पर्यो, सबैको हुन्छ, हाम्रो नै हुनु पर्यो चाडको भनेर त्यो चाहिँ हामी त्यतिको लागि चाहिँ हामी आन्दोलन गरिरहेछौँ।
अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारले आदिवासी जनजातिहरूको सांस्कृतिक चाड र पर्वलाई तपाईँको राष्ट्रिय पर्वको हैसियतबाट कटौती गरेको कारणले कुनै समुदायको चाड पर्वलाई राष्ट्रिय चाड भन्न मिल्ने, तर कुनै समुदायको तपाईँको संस्कार संस्कृति र पर्वलाई तपाईँको राष्ट्रिय पर्व होइन भन्नु भनेको नेपाल राज्यले तपाईँको पक्षपात कार्य गर्नु हो।
चाडपर्व हुन्छ, जस्तो ग्याल्पो लोसार भनौँ, सोलम लोसार भनौँ, लगायत विभिन्न जो उँधौली उँभौली लगायतको जुन आदिवासी जनजातिहरूको जुन वार्षिक रूपमा चाडपर्व हुन्छ, त्यो चाडपर्व चाहिँ विगतको दिनभन्दा यसपालि अहिलेको सरकारले कटौती गरेको कारणले गर्दाखेरि चाहिँ हामी यसका विरोध गरेर यसलाई चाहिँ पुनर्स्थापनाको लागि हामी धरना कार्यक्रममा आएका छौँ।
हामीले कुनै नयाँ विधा देऊ भनेको छैनौँ। हामीले जुन पुरानो विधा हो त्यसलाई यथावत राख यति मात्रै भनेको।
62-63 को जनआन्दोलनपछि संस्थागत भएको विधालाई पुनः कायम गर भनेर मात्रै हामी यहाँ आएको हौँ।
चाहिँ आदिवासी जनजातिहरूको यो आन्दोलन हामीले त तपाईँको यो अहिले जो यहाँ काठमाडौँमा चाहिँ माइती घरमा हामी धरना बसिराखेका छौँ भने यो सबै देशभरिका 77वटै जिल्ला प्रशासन अगाडि पनि यस्तै खाले धरनाहरू भइराखेको छ भने 7वटै प्रदेशको मुख्यमन्त्रीको कार्यालय अगाडि पनि धरना भइराखेको छ।